कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड 93 लाख रुपैयाँ बिनियोजन गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले प्रदेश सभामा शनिबार उक्त बजेट प्रस्तुत गर्नुभएको हो।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.51% पुग्ने अनुमान गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले प्रदेश सभामा बजेट प्रस्तुत गर्दै उक्त अनुमान गर्नुभएको हो। उषाले चालु आर्थिक वर्षमा 36 अर्ब 74 करोड 35 लाख मध्ये सशर्त अनुदानमा 7 करोड 55 लाख थप भई कुल बजेट 36 अर्ब 81 करोड 90 लाख कायम भएको बताउनुभयो। यस्तै वैशाख मसान्तसम्ममा कुल खर्च 15 अर्ब 88 करोड 23 लाख भएको उहाँले जानकारी दिनुभएको छ। गत वर्षको सोही अवधिमा 19 अर्ब 7 लाखको तुलनामा 5%ले कमी आएको हो। वैशाख मसान्तसम्ममा 43% बजेट खर्च भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 48% खर्च भएको थियो। चालु आर्थिक वर्षको अन्तिमसम्ममा 80% भन्दा माथि खर्च हुने अनुमान मगरले गर्नुभएको छ। यस्तै कोशी प्रदेश सरकारले पूर्वाधार विकासका लागि 10 अर्ब 41 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। प्रदेश सभामा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले बजेट प्रस्तुत गर्दै आगामी आर्थिक वर्षका लागि पूर्वाधार विकासका लागि 10 अर्ब 41 करोड 51 लाख बजेट खर्च हुने अनुमान गर्नुभएको छ। यस्तै कृषि तथा सहकारी क्षेत्रका लागि प्रदेश सरकारले 2 अर्ब 67 करोड विनियोजन गरेको छ। कृषिमा कोशी प्रदेशलाई धानको बिउको स्रोत व्यवस्थापन गर्ने, ब्याज अनुदान दिइने, चियाको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने, खोरेत नियन्त्रण गर्ने तथा सबै जिल्लामा भेटनरी अस्पताल र पशु सेवा विज्ञ केन्द्र स्थापना गर्ने उल्लेख छ। यस्तै विद्युतीय सवारी प्रयोगलाई प्रोत्साहन गर्न कोशी प्रदेश सरकारले समग्र प्रदेशमा चार्जिङ स्टेशन निर्माण प्राथमिकता कार्यक्रम ल्याएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत प्रदेशको सवारी ऊर्जा, पेट्रोलियम पदार्थको खपत कम गर्ने र विद्युतीय सवारी प्रयोग प्रोत्साहन गर्न भन्दै सरकारले बृहत चार्जिङ स्टेशन निर्माण कार्यक्रम ल्याएको हो। आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै प्रदेशका आर्थिक तथा योजना मन्त्री रामबहादुर मगरले चार्जिङ स्टेशन निर्माणका लागि 3 करोड रुपैयाँ बजेट विनियोजन गरेर जानकारी दिनुभयो। त्यसै गरी कोशी प्रदेश सरकारले स्थानीय तहलाई 4 अर्ब 58 करोड रुपैयाँ वित्तीय अनुदान दिएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत कोशी प्रदेश सरकारले अन्तर सरकारी वित्त हस्तान्तरणतर्फ कुल 4 अर्ब 58 करोड 50 लाख रुपैयाँ अनुदान हस्तान्तरण गरेको हो। शनिबार प्रदेश सभामा आर्थिक वर्षको बजेट पेश गर्दै आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले सो जानकारी दिनुभएको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा प्रदेश सरकारले स्थानीय तहलाई वित्तीय समानीकरण अनुदानमा 1 अर्ब रुपैयाँ, सशर्त अनुदानतर्फ 2 अर्ब 9 करोड 51 लाख रुपैयाँ, समपूरक अनुदानतर्फ 1 अर्ब 48 करोड 99 लाख रुपैयाँ प्रदान गरेको छ। यता वित्त व्यवस्थापन तथा राजस्व बाँडफाँडतर्फ यो वर्ष 95 करोड रुपैयाँ छुट्याएको समेत मन्त्री मगरले प्रदेश सभालाई जानकारी दिनुभयो। यसैगरी कोशी सरकारले प्रदेशका सञ्चार माध्यमको विकासका लागि 2 करोड 50 लाख बजेट विनियोजन गरेको छ। यसै वर्षबाट प्रदेशभित्र सञ्चालनमा रहेका सञ्चार माध्यमको अभिलेखीकरण गरी लोक कल्याणकारी विज्ञापन वितरण गरिने जनाइएको छ। यस्तै कोशी सरकारले प्रदेशका सबै बासिन्दासम्म स्वास्थ्य सेवा पुर्याउन घुम्ती बस सेवा सुरु गर्ने भएको छ। घुम्ती बस सेवामा विशेषज्ञ सेवा सहित स्वास्थ्य सेवा उपलब्ध हुनेछन्। घुम्ती बस सेवामा आयुर्वेदिक र होमियोपेथिक सेवा पाइनेछ। यसका लागि प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि 2 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणाले शनिबार प्रदेश सभामा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै औषधीय प्रयोजनका लागि गाँजा खेती गर्न बजेट विनियोजन गरेको बताउनुभयो। स्वास्थ्य क्षेत्रका लागि 3 अर्ब 58 करोड रुपैयाँ बजेट विनियोजन गरेको उहाँको भनाइ छ।